हेलो हेलो एभ्रिवान, सेवा नमस्ते, welcome छ मेरो अर्को नयाँ भिडियोमा। अनि हामी चाहिँ आज गाइजहरू के गर्न आँटेको भने आलु खन्नु आएको गाइजहरू, हेर्दै गर्नु होला। हाम्रो लसुनबारी पनि हरियाली छ है गाइजहरू, टमाटरहरू। अनि उहाँनिर चाहिँ बाउ छोरा आउँदै हुनुहुन्छ। अनि त्यहाँ छ आलु, आलु खन्नु हिँडेको। अनि उहाँनिर दाजुले हलो जोत्दै हुनुहुन्छ। के भयो? छिटो आउनु न। यहाँनिर आफै आउँछ क्या, त्यो आफै आउँछ, आफै आउँछ। हो त्यसरी त्यो। मलाई चाहिँ अलिअलि घाँटी दुखेर गाइजहरू, चिसो लागेर अलिअलि थोरै थोरै, धेरै चाहिँ होइन है। फेरि आलु खन्नुपर्ने छ गाइजहरू। आज कति फल्ने, कति फलेको छ तपाईँहरूलाई पनि देखाउँछु। लिन हेर्नुहोस् मुलाको बोट। भाइ, आलु खनेको?
यसले खन न, यसले।
है, यो टोपी अलि यस्तो गर। लु खन्नु न, आलु खन्नु आएको मान्छे। ओहो, भाइले निकालो। निकालो। ला, साँच्चै ऊ आरी पो ल्याउनु पर्ने थियो नि। जाऊ त, आरी लिएर आऊ। आरी पो सजिलो हुन्थ्यो कि म लिएर आउनु?
उयो पानी यहाँनिर चलाउनु पनि पर्नेछ।
किन?
यसमा हालिदिनु पर्ने।
यसमा?
त्यहाँ टोटो गर न।
अनि उता? त्यो त एकैछिनमा भरे गरिहाल्छ नि, पर्दैन। म लिएर आउँछु। तिमी गयो भने हराएको हराएको गर्छ।
यहाँ अर्को छ न, अर्को।
छिटो सुरु गर्नु न आलु खन्नु। आलु कति फलेछ यो बोटमा हेर्नु गाइजहरू। ए बटुला भाइ, बटुला, बटुला। यहाँ पनि नै हेरौँ है। लु निकाल, निकाल, निकाल गाइजहरू छिटो। म आरी लिएर आऊँ। यो एक ठाउँमा राख्नुपर्छ है आलुको बोक्रा, ए, आलुको। छिटो खन भाइ, छिटो छिटो। खै देखाउ त आलु हेरौँ। आमामा, कत्रो आलु पुचुङ्रे तिमी जत्रै। हाम्रो अर्को कुटे पनि त्यत्रै कुटेले खन्नु सजिलो हुने रहेछ नि। नउ हुने पनि, नकाटिने पनि। आफै होइन, यहाँ त भर्खर फल्दै गरेको क्या। यता त लसुन, ए, के अरे, प्याज। उहाँ घाम झुल्किन आँटेको हो के हो? गाइजहरू, म आरी लिएर आउँछु ल। आरी लिएर हिँडेको। खन्दै गर्नु है, नभाग्नु नि फेरि। आरी लिएर आउनुपर्छ गाइजहरू। आरी लिएर आयो, आरी र बाल्टी। यसबाट चाहिँ सजिलो हुन्छ नि त आलु लाएर उयो गर्नुको लागि। त्यसै भएर मैले लिएर आएको। बाउ छोराले कति खन्दैछ हेर्नुपर्छ गाइजहरू। भाइ, के गरेको? खनेको? कति खन्यौ? हँ? दाजुले त उहाँ पुऱ्याइसक्नुभयो।
खन्दै रहेछ। यो आलु यसरी राख्नुपर्छ यहाँ, अनि सजिलो हुन्छ भरे बोरामा हाल्नु। भुइँबाट उठाउनुभन्दा। भाइ सिकी पुछ न हौ, एउटा रुमाल ल्याइदिनु पर्ने रहेछ यसले। पुस्दै पुस्दै।
ल।
तर हरियै भएछ कि माथि माथि भएर सबै।
बोकाले दबाएर रोप्नुपर्छ नि।
त्यो दबाएर नरोपेर हो र, आफै धेर फलेर निक्लेको कि। यी कसो होइन त गाइजहरू, हाम्रो आलुको हालत, आलुको हालत।
यहाँनिर आँठामा राम्रो बोट छ त यो।
यो पातहरू पनि एक ठाउँमा राख्नुपर्छ। यहाँ कति फलेछ है, तर यत्रो यत्रो फलेको छ क्या हो। यो यसरी यसरी यहाँ राख, यो ओसार छोरो, यो लगेर ऊ त्यहाँ राख, ऊ त्यहाँ ल यहाँ राख्नु न हौ, त्यो जता पायो त्यति नहुन् मेले लाएर। यो बाल्टिनमा सबै हरियो भएछ क्या तर।
ओइ फटा
ए नगर न तिप्पालाई। दाजु पनि आइपुग्नु भयो आलु खन्नुलाई।
फटा
आलु कति फलेछ दाजु हेर्नु हेर्नु,
आलु खोइ कति फलेको, भर्खर आधी आधी भइरहेछ। एक बोरा
एक बोटमा खै हेरौँ।
एक बोटमा यही दुईटा दुईटा है फलिरहेको आलु। अर्को बोटमा खै कति फलेको छ।
आइया
यहाँ पनि दुइटै रहेछ, ठुल्ठुलै रहेछ। यी
तिनवटा चारवटा।
तिनवटा चारवटा भयो भाइ। यो आलु उता फलेकै रहेछ यतिको त, मिहिनेत गरेको अनुसार। यहाँ पनि रहेछ।
दाजुभाइले आज खनिराख्नु भएको छ, भाइ त कहिले आउँदैन थियो, आज आइरहेको छ। आलु धेरै फलेछ है क्या
ए भाइ आलु हाल्न त्यहाँ ओइ फटा।
गाइजहरू।
आलु हाल भाइ, भाइ आलु उखेल ल।
गाइजहरू तपाईँलाई म एउटा हाम्रो आलु हरियो आलु पनि रोपेको छौँ। तपाईँहरूतिर कस्तो कस्तो आलु हुन्छ हेर्नु है। हरियो आलु यो हेर्दाखेरि चाहिँ
ल ऊ को को आइरहेछ जाने, को को आयो है साना सा। ए भाइ यहाँ हेर्दा आलु कति फलेछ है। आलु यहाँ हाल्न बाल्टिनमा कन्डो धुनुपर्छ ल, धुनुपर्छ है, कन्डो धुनुपर्छ। त्यहाँ छ पानी, त्यहाँ बाल्टिनमा यसो पानी कन्डो धुनुपर्छ।
गाइजहरू हामीले सेतो आलु रोपेको हरियो फलेछ, यस्तो राम्रो।
के आलु खन्न यहाँ,
कसैको तपाईँहरूकोतिर पाइन्छ पाइँदैन यस्तो हरियो आलु?
यो आलु खन्ने हो। आलु भाइ आलु, यी आलु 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 आमामा आलु है,
हरियो आलु हरियो रोप्नुहुन्छ, सेतो रोपेको हरियो यस्तो हुन्छ
आलु फलेछ,
हाम्रोतिर।
आलु फलेछ। ए भाइ ए बक्री बक्री ए
कस्तो राम्रो घाम आएर, घाम आयो गाइजहरू।
ए कालु यहाँ हाल त मेरो साल कालो। ए यो खेल भाइ, यो निकाल, यो निकाल न। ए बुले बुले पासेका र न्याङ न्याङ गरेर यो।
हरियो मात्रै छ यत्रो आलु।
माथि रोपाइ भए हरियो फल्दैन।
हरियो खाँदा हुन्छ नि बाजे?
हुन्छ नि, हरियो आलु बजारमा त बजारको मान्छेले लिँदैन, बजार बिक्दैन बजार।
के को बजार लान्छ? यहाँनिर घरमै बजार हुन्छ।
त्यही त एउटा भनेको हो, हरियो आलु त बजारमा निकै लिँदैन।
कहाँ लिन्छ त? हरियो आलु त खाइसक्नुहुन्छ र?
हरियो खाइ आलु हुन्छ भन्छ,
हरियो खाइसक्नुहुन्छ र?
हरियो आलु खान्छ भन्छ।
कोक्याएर। दिदी यहाँ आउनु त, ऊ त्यहाँ छाप्नु। बाजे यहाँ पक्रिनु त।
एउटा बोटमा यति आएको
10वटा।
हेर्नु न, एउटा बोटमा यति आएको छ।
कालो मेरो कालुमान त्यति किन खाएको बढी हो।
यसरी फल्छ आलु, यसरी फल्यो भने त अब यहाँ हेरौँ है, अब यता लैजाउँ त कति छ यहाँ।
ल ल ल,
यहाँ चाहिँ छैन, यी क्या हो, यहाँ चाहिँ रहेनछ मसिनो।
रत्नी
यहाँ पनि हेर्न है कति फलेको त यी, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा यी नौवटा, यत्रो यत्रो के गर्नु।
फल्नु त फलेछ कि, तर हरियो भयो फलेर झर्छ।
एउटा बोटमा यसरी फल्यो भने त आलु त भक्कु हुने रहेछ त, भक्कु। अनि कुनै कुनै त कस्तो मजाले फलेको छ। तर यो त काटेर सुँगुरलाई उसिनेर दियो भने मजाले खान्छ है।
अँ
सुँगुरले तर एउटा
ल गुजे।
काटेर पकाउनु पनि म त झ्याउको लाग्छ।
झ्याउ हो क्या यो पकाउ।
अनि के चाहिँ पकाइदिन्छु र?
भुस खालि काँचो भुस, त्यो भाँडा के के भयो भने गोबर
अनि काँचो भुस अनि पकाएर दिनु नि।
पकाउने एउटा भाँडा थियो चुहुने भएर कुकुरले बेचिहाल्नु भयो। अनि एउटा अलिक त्योभन्दा सानो अलिक छ फेरि पकाउनु जस्तो लाग्छ।
ओइ नेपाल भाइ, फुपू खोइ, फुपू फुपू खोइ भाइ।
सुक्रम दाइको जानुभएको छ मासुमा? मासुमा जानुभएको छ?
अँ अँ किन यहीँ फोन छ मोबाइल त किन?
फोन गर्नु त। यहाँ हेर्नु न, एउटा बोटमा कतिवटा फल्यो? 1 2
हाम्रो आलु फल्नु त फलेछ गाइजहरू।
4 5 6 7वटा।
सम्पर्क गर्नुहरूलाई चाहियो भने हामी बेच्नेवाला छौँ हरियो आलु।
अब
सेतो रोपेको हरियो भएको छ, अब बेच्नु परेन।
त्यो खाइसकिँदैन अनि के बेच्नु पर्छ। मोबाइल फोन भएको छ दाइ।
यहाँ हेर यत्रोमै
अँ